आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ स्मार्ट खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म आर्यन नेउपाने फेरि पनि तपाईँहरूमा आज एउटा निकै नै एक्सक्लुजिभ रिपोर्टको साथमा उपस्थित भइसकेको छु। गायिका आस्था राउतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आस्था राउतलाई आफन्तले महानगरीय प्रहरी परिसर काठमाडौँ सोमबार बिहान लगेपछि प्रहरी नियन्त्रणमा लगेको हो। अभद्र व्यवहार सम्बन्धी कसुरमा राउत विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको थियो। उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चल्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा सुरक्षा जाँचको क्रममा प्रहरी र आस्थाबीच भएको विवाद सार्वजनिक भएको थियो। महिला कर्मचारीले अभद्र व्यवहारको निवेदन दिएपछि प्रहरीले पक्राउ गर्न जिल्ला प्रहरी कार्यालयसँगै पक्राउ पुर्जी जारी गर्न माग गरिएको थियो। अब सुन्नुहोस् अर्को खबर। तेलुगु सफल फिल्म अर्जुन रेड्डीको नेपाली रिमेकलाई विशाल सापकोटाले निर्देशन गर्ने भएका छन्। पहिलो फिल्म रिलिज नहुँदै यी डेब्यू निर्देशकको हातमा दोस्रो फिल्म परेको छ। निर्माण टिमले दिएको जानकारी अनुसार फिल्ममा निर्देशन सापकोटाको रहे पनि कलाकारको रहने भन्ने अझै फाइनल भइसकेको छैन। यसअघि शीर्ष भूमिकामा आर्यन सिग्देलले अभिनय गर्ने चर्चा थियो, तर आर्यनले सामाजिक सञ्जाल मार्फत आफू उक्त फिल्ममा नभएको स्पष्ट पारेका थिए। दर्शकवृन्द, तपाईँलाई हाम्रा रिपोर्टहरू कस्ता लाग्छन्? कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।